यो रोशनी कहाँ गएछ बिहानै बित्तिकै? कुच्चो लाउनुपर्छ भन्ने पनि थाहा छैन कि त्यत्तिकै यत्रो घरको काम लिङ्ग पारेर छोडेर हिँडे। भन्नु मात्रै देउरानी, म जेठानी भएर के गर्नु? जेठानीले सबै काम मलाई नै लाउँछ। यत्रो धेरै कोदोको भद्रगोल यसमा गर्दैन, अब केमा हाल्ने होला फेरि? यो यस्तो भद्रगोल यत्रो आँगन फोहोर छ, त्यहाँ कहाँ डोल्न चाहिँ गएको होला त?
मान्छेलाई भोक लागिसक्यो, यो भारी पनि कहिल्यै पुग्दैन। घरमा गएर भात पनि पकाएको कि छैन, त्यो पनि आफैले पकाउनु पर्यो भने चाहिँ मैले जानेको छु क्या, के के पो भन्छु। भोक लागिसक्यो, म त यति नै लिएर जान्छु, जेसुकै भनोस्। भारी त पुगेको रहेछ, म त पुगेकै छैन जस्तो लागिरहेको थियो। बुढा पनि सँगै आयो भए त अलिक सजिलो हुन्थ्यो नि भारी घचेड्नु पर्ने। सासु ससुरा पनि पूजामा जानुभएको, अहिलेसम्म आउनु भएको छैन होला। अब घरमा गएपछि जेठानीले सासूको हरिकम चलाउने होला मलाई। रिस उठेर आउँछ क्या, जति काम गरे नि जेक्दैन। घाँस त हाल्नु
के चाहिँ गरेर बस्नु भयो होला कि घरमा? नयतिरसम्म नउठेरै बस्नु भयो कि?
बस्नै म दिन्छु तल। हेर बुढा पनि कहाँ मुन्ट्या होला कि, एउटा काटेर राखेको घाँस पनि हाल्न नसक्नेहरू कस्तो कस्तो हुन्छ। हेर घर हेरे उस्तै भद्रगोल पारेर राखेको छ, एउटा कोदो पनि उठाएको छैन। बिहानदेखि के चाहिँ गरेर बस्या होला कि, सबै मैले नै गर्नुपर्ने। वाक्कै भइसक्यो म यो घरको मान्छेहरू देखेर। म नि गइदिन्छु कतातिर माइत गएर एक महिना बस्छु अनि ढुक्क हुन्छ यिनीहरूलाई, जे पनि मैले गर्नुपर्ने।
खाना पनि पाकेको छैन कि, कस्तो रिस उठेर आइसक्यो मलाई त। सबै चुप लाएर बस, तँलाई रिस पोखाउँला नि अहिले म सबै। कहाँ गएको हो? छैन, घरमा पनि छैन कि भित्र पनि छैन कि।
के भयो रोशनी तिमीलाई? तिमी किन बिहान बिहानै बडबडाइरहेछौ? तिमीले मात्रै घरको काम गरिराख्नु पर्छौ त, मैले पनि गरिरहेको छु घरको काम।
त्यही भएर यस्तो भद्रगोल होला काम गरेर।
गरेको त
रिस उठेर आउँछ सबै मैले गर्नुपर्ने।
तिमीलाई मात्रै उठ्छ रिस?
अनि तपाईँलाई उठ्ने भए यो चाहिँ के गरेर राख्नु भएको नि? एउटा सफा गरेर बस्नु हुँदैन?
सफा गरेको हो के मैले अघि?
गरेर त यस्तो फोहोर छ त।
तिमी गाउँडुलेलाई के थाहा मैले घरको काम कति गर्छु भन्ने कुरा?
गाउँ डुलेर आएको छु, उहाँ कत्रो कत्रो भारी घाँस लिएर आएको छु, गाउँ डुलेर आएको जस्तो लाग्यो होला उसलाई। यस्तो रिस उठेर आउँछ मलाई त।
तिम्रो काम खालि रिसाउने मात्रै हो।
तपाईँहरू त्यस्तै वातावरण गरिदिनुहुन्छ अनि के गर्नु त भन्नु न। अनि गर्नुभएको भए त्यो कोदो के हो, त्यो भुइँभरि छ त।
उठाएको त्यो कोदो त्यो बाटामा अटेन, त्यहीबाट छोडिदिएको के, अहिले उठाउँला नि।
गरेको भन्नु कि नगरेको भन्नु, उस्तै हो भद्रको। के भन्नु के भन्नु, म आफै वाक्क भइसकेँ क्या यो घरको मान्छे देखेर।
छोरी त्यो सर्ट मेरो कहाँ राखेको? राखेको ठाउँमा छैन, जाउ त हेर त। होइन बुहारी, तिम्रो दुई बहिनी चाहिँ बिहान बिहान किन यसरी बाँधेर बसिरहेको?
बाजेको हेर्न दाइ यत्तिकै
अनि घरको काम त दुई बहिनी मिलेर पो गर्नुपर्छ एकापासमा, यसरी बाँझेर पनि हुन्छ र? तिमीले पनि त बाहिर फिरको काम गरिरहेछौ, दिदीले पनि घरको काम सबै यहाँ भित्रको काम धेरै हुन्छ,
कसरी हुन्छ के गरी हुन्छ, मलाई नै काम लाउनु छैन, त्यही राखेको सर्ट तिमीलाई लाउनु।
त्यही नदेखेर त तिमीलाई भनेको, नरिसाउ न यसरी। ल ल के कसरी हुन्छ अब दुई बहिनी चाहिँ मिलेर काम गर्ने ओर्ने गरेर यसरी बाँझेर चाहिँ नबस है। अनि बुहारी त्यो कान्छो चाहिँ कहाँ गएछ? बिहान बिहानै मैले देख्दै देखेन। यसो सल्लाह गरेर केही काम भनेर जाउँ भनेको, स्कुल जान हतार भइसक्यो।
घरमा हुनुहुन्न र?
छैन, बिहानदेखि कहाँ हो कहाँ हो लखर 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 मात्रै हिँड्छ।
खै म त बिहानै घाँस काट्नु गएको थिएँ।
तिमीले भनेर गएको हो कान्छोले?
नै मलाई के पनि भन्नुभएको छैन।
मलाई त भोकै छ मलाई
होइन, आखिर तिमी दुई बहिनी चाहिँ के कुरामा यसरी यही झगडा गर्दै बस्दै झगडा गर्दै बस्दै गर्छौ?
कहाँ मैले झगडा गरेको छु र बुढो? ऊ आफै आएर लुगा चाहिँ अनि नबोलाउँ भन्छु, बोल्नैबाट बाध्य बनाउँछु।
अब भइगयो त, बाध्य बनाइहाले पनि अब सानै उमेरमा बिहा भयो, अझै सानै छ, बच्चा उमेरको त्यस्तै त हुने।
हामीले पनि त्यही उमेरमा बिहा गरेको त हो नि, हामीलाई सम्झाउने को थियो र?
सबै एउटै हुँदैन नि, त्यसो भनेर भएन। बाबा आमा पनि अब पूजामा जानुभएको, अब कहिले आउनुहुन्छ थाहा छैन। उहाँ नआउनुहोस् नि त, अब आमा पछिको आमा त तिमी त हो नि, घर सम्हाल्ने सम्झाइ बुझाइ गर्ने। ऊ करायो भनेर त्यसरी तिमी पनि कराउन थाल्यो भने त कसले पो सम्झाउँछ भन त?
कराएको होइन के कुरो सम्झाएको हो मैले।
ल ल भइगयो, अब जे भयो अब छोड्यो, मलाई स्कुल निस्किन हतार भयो। अनि त्यो कान्छो कहाँ त गएछ के? एउटा काम भनेर जाउँ भनेको अहिले भेटाइँदैन। अब साँझ आयो भने सल्लाह गर्नु कान्छोसित पनि बसेर। तर यसरी बाँचेर चाहिँ नबस है, दुई बहिनी मिलेर घरको काम जे जे हुन्छ मिलजुली गर्नुपर्छ।
हस्
म चाहिँ अहिले गएँ है।
हस्, कान्छोलाई त बाटोतिर भेट्यो भने छिटो घर जानु भन्नु।
ल ल हुन्छ, म पठाइदिन्छु। के भन्नु मलाई, के भनेर सम्झाउने, अब झगडा गर्ने बस्ने गर्छ।
के हो घरको मान्छेको त के पनि बुझ्दिनँ।
अनि दाइ
के छ हौ तपाईँहरूको हालखबर? आज हाम्रो धेरै पछि भेट भयो क्या होइन?
हो त होइन कान्छ, तेरो त यत्रो खेत रहेछ त यार, यसपालि त धान त खतरा फल्यो होला त यार।
हजुर छन त छ नि दाइ खेत त, केही नभए पनि बाउबाजेले जोड्नु भएको सम्पत्ति हो नि त। ल आउनु दाइ, एकछिन त शीतलमा बसौँ है।
ए हुन्छ हुन्छ। शीतल रहेछ, एकछिन गर्मी नै भयो, बसौँ न बसौँ।
ल बस्नु त आउनु, म त यहाँ बस्छु हो। आया
यो खेत चाहिँ एकदम राम्रो छ कान्छ।
बस्नु, खेत त राम्रै छ हो, बस्नु। त्यही भएर भन्छु कि दाइ धेरै मोटाउनुहुन्न।
खै कान्छ, अब एक्सर्साइज गर्दा नि भएन, अब पानी खाँदाखेरि नि ज्यान लाग्नेको लाग्दै रहेछ, के गर्ने खै।
हुन त हो नि, भन्छन् नि सुखीलाई सुखैको अरे क्या, कसैलाई त पानी खाए पनि मुक्त लाग्छ होइन, नहुनेलाई जे गरे पनि लाग्दैन।
हो नि कान्छ। अनि कान्छ, अनि यसपालि तिमीले बिहे गरेको यार, यसो अनि दाईहरूले सम्झिनु पर्दैन, जतिखेर पनि बोलाएको छ बोलाएको छ यार।
हजुर सम्झिँदा नि हो दाजु यार, भर्खर त बिहा गरेको छु। अब कति भयो मैले बिहा गरेको 6 महिना जति त भयो होइन।
भए पनि 6 महिना भने त अब कान्छाले यसो बोलाएर यसो दाईहरूलाई यसो हुन्छ नि पार्टी सार्टी
भन्न खोजेको के के चाहियो?
पार्टी चाहिँ दिनुपर्छ।
हो कि होइन भन न। आश गरिरहेको त कहिले हुँदैन केटोले यार।
पार्टी गर्ने रे अनि आश रे, यो कुरा चाहिँ नगर है धेरै। यो दसैँमा नि हुँदैन बरु दाजुभाइहरू
होइन, मैले भन्न खोजेको चाहिँ कान्छाले एकचोटि चाहिँ चट्ट हामी दाजुहरू सबै मिलेर चाहिँ बसेर मजाले पार्टी खेलाउनु पर्छ है कान्छा, त्यति चाहिँ गर्नु पऱ्यो है, अरू कुरा मलाई थाहा छैन।
को कुरो आयो त हौ दाजुहरूको त। ठिकै छ नि त, नत्र के छ त अनि भरे भोलितिर बसौँला होइन। बुढीले पनि बाहिर निस्किनु दिन्न भने आज पनि बिहान खै कहाँ गएको थियो थाहा छैन, त्यही भएर निस्क्यो अब तपाईँहरूसँग भेट्न नि, त्यही भएर त नि आज धेरै दिनपछि भेट भयो त नि।
यस्तो कान्छा सुरु सुरुमा अलिकति टाइट गर्नुपर्छ, त्यसलाई आफूले गर्न सक्नु पऱ्यो नि त। साथीभाइको टाइम कसरी दिने, आफ्नो बुढीलाई कसरी टाइम दिने भन्ने त आफूसम्म हुन्छ नि कान्छा। हामीले पनि त्यही गरे हो नि, हाम्रो नै बुढीहरू कराउँछ।
तर त एउटा कुरा भनौँ, यो बिहा गरिसकेपछि होइन यो पहिलाको जस्तो लाइफ चाहिँ नहुँदो रहेछ क्या है।
हुँदैन कान्छा, हुँदैन।
यस्तो बन्धन नपरिने कि है, कहीँ जान्छु भन्दा पनि के सोधेर जानुपर्ने भने क्या।
त्यो चाहिँ होस भएको कुरा हो।
बल्ल भाइले थाहा पायो।
त्यो बिहे नगर्नुभन्दा अगाडि होइन कस्तो थियो भने चाहिँ एकदमै खुल्ला आकाशमा उड्ने पन्छी हुन्छ नि त्यस्तो थियो क्या।
अनि
अनि अहिले त होइन यो बिहा गरिसकेपछि यार तपाईँको के भन्छ अरे, कहीँ जान्छु भन्दा नि कहाँ जाने अरे होइन, सिधै त्यही जग्गामा। अनि अलिकता घरमा ढिला पुग्यो नि गालीको वर्षा क्या।
अब यस्तै हो, अब चलिआएको चलनमा आफ्नो परिवार खुसी हुनुपर्छ कान्छा। जस्तो हो भने घरमा घरको कुरा घरमै राख्ने, यस बाहिरको कुरा बाहिरै हुनु पऱ्यो क्या। होइन कान्छा, तेरो जग्गा यो बेच्ने भनेको त यसो काहीँ काहीँ कोही कोही सुनिरहेको छु मैले। अनि तँलाई सोद्धा हुन्छ कि बाउलाई सोद्धा हुन्छ?
जग्गा बेच्ने कुरा त दाइ मैले त गरेको छैन है, अब बुवालाई नै थाहा होला, किनकि म त घरको कान्छो छोरा परेँ, अब कि दाइलाई थाहा होला। अनि खै अब कसले भन्यो होइन, खास अब आफूले पनि अब खेती गरेर खानै पर्छ होइन। अब बेच्दैनन् होला, कसले भनेर तपाईँलाई यत्तिकै?
त्यो मैले यसो मास्टर घरको त्यो साइलाले भनेको थियो क्या, अनि त्यही भएर मैले ऊ भाइलाई नै लिएर आएको थिएँ क्या जग्गा हेर्नलाई, त्यही भएर ठ्याक्कै तिमीलाई यहीँ भेट्यो।
खै त त्यो त मलाई त्यति धेरै नै थाहा भएन, खै बुवाहरूले कुरा गर्नुभएपछि मात्रै हो। अब अहिले बुवा पनि उता पूजाको लागि मामा घरतिर कतातिर खै कता जानुभएको छ, बुवाहरू आएपछि कुरा गर्नु न होइन दाइ, त्यति नै कुरा गर्नु।
हुन्छ
अनि दाइ के छ त आज खोलातिर माछा मार्न जाने हो त?
होइन कान्छा, यो खोलामा माछा पाउँदैन भने
पाए पनि मारौँला, नपाएपछि अब गङ्गटा भए पनि मारेर जाउँला नि त।
हुन त हुन्छ है दाइ,
यो पनि हो। आज हामी यसो फुर्सद भएको बेला यसो जग्गा नै हेरौँ भनेर आएको, ठिकै छ माछा पाउँछ भने त जाउँ न मारौँ, के भयो र यसो भरेलाई।
सितान पनि हुन्छ।
त्यही अब जग्गाको कुरा चाहिँ त्यही हो दाइ होइन, मलाई त केही पनि थाहा छैन। अब जग्गा बुवा आएपछि मात्रै कुरा गर्नुहोस् होइन। बरु अब तपाईँहरूले अघि नै भन्नुभएको थियो अब बिएसए गरेको भन्ने भन्नुभएको छ होइन, त्यसो भए आज राम्रो मुहुर्त पनि जुरेको छ, माछा मार्न जाऊँ, तिन भाइले माछा मारौँ खोलामा होइन, साँझलाई चटनी पनि हुन्छ। आज चाहिँ ल बसेर खानुपर्छ त यो
ओके छ त, जाउँ न त, जाउँ, के हेरेर बस्ने है।
होइन, जाऊँ न त, के काम छ र त है, ल जाऊँ ल।
ठिक।
बुढीले मार्ने कि यार ढिलो भएछ।
केटा मोटाउनु पनि सक्दिनँ यार,
यो मान्छे कति मोटाउन सक्यो क्या।
धेरै मोटाइ चाहिँ ज्यान घटाउ कि ज्यान घटाउ भनेको त
ल ल जाऊँ बाटो त यो चाहिँ राम्रो धान भने नि
कुन कुन धान पकाएछ खान्छ
मार्सी धान रोप्या।
हामीलाई यसो एक खाइदिनुपर्छ है।
ल यो बाटो कताबाट त हेरौँ न, म जाउँ यही बाटो यार।
हिँड हिँड हिँड
अब खेतको बाटो गाउँको बाटो यस्तै त हो नि होइन। ल हजुर,
कान्छ यहाँ सुन न, माछा भनेपछि त मलाई त मुखमा पानी आइसक्यो हो।
त्यही भएर रहेछ क्या मान्छे पनि त्यो टहरिया माछा के माछा भन्छ नि, हो त्यस्तै मोटाएको है। हो कि दाइ भन्नु त?
त्यस्तो चाहिँ नभन न यार।
हो नि ल
आएको नि अलिअलि इज्जत राख्दैन यार कान्छ यार।
दाइ यार, तपाईँको मैले इज्जत कहिले गर्दैन र भन्नु न अब।
माछा चाहिँ मारेर भरे मजाले है पुरै रैला हान्नुपर्छ है केटा।
माछा मात्रै खाएर दाइ दिएको जस्तो भइसक्यो।
ओके दाइ, राम्रोसँग आउने, तपाईँ त मोट्यो भने फेरि उठ्नै गाह्रो होला यार।
हो त है होइन कान्छ अनि यो खोला माछा छ र भने
हजुर, अब भेटिएसम्म मारौला नि दाइ।
म त पत्ताइन हो।
औ खोला आइपुग्छ।
खोला त यत्रो छ यार, माछा चाहिँ कत्रो भेट्छ? खोला अनुसारको माछा चाहिँ होला हौ यहाँ।
जुत्ता लगाएर त हिरो बनेन, जुत्ता त खोल्नु न, यो जुत्ता लगाएर माछा मार्छ कहिले? भेट्छ भेट्छ, टुक्रा माछा भेट्छ यहाँ।
माछै छ
खै माथि माथिसम्म जाम्ला नि,
जाउँ न त जाउँ।
जुत्ता चाहिँ यहीँ राखौँ।
माछा रहेछ रहेछ रहेछ।
हो खोला त धेरै सानो छ है। दाइ, यो ढुङ्गा पल्टाउँ न यार, यसमा हुनसक्छ हौ बरु। के हो यार यो?
यो के हो यार कान्छ यो?
हेर्छु, यो ढुङ्गा पल्टाउँ न।
यहाँ छ, यहाँ यहाँ
खै
यहाँ हो त रहेछ यार, यहाँ रहेछ ल।
हो, यो ढुङ्गा निकालौँ न। के छ हौ
भ्याएको त रहेछ कान्छ यार यो खोलामा त।
माछा भनेर यार त यार पल्टाउने ढुङ्गा बोलाउनु
भ्याएको त यो त पल्लो पनि
है।
ओ कान्छा, होइन के गरेर बसेस् तैँले यो खोला खाली? बिहानैदेखि खोजेको खोजी गरेँ, घर पनि छैन, घर बुहारीलाई पनि सोधेको देख्दैन भन्छ, तेरो भाउजूले पनि देखिन भन्छ। होइन यसरी हर्ख लिएर हिँडेर पुग्छ र कान्छा?
के गर्नु नि, माछा मार्न लाग्यो दाइहरूसँग यसो। अनि तपाईँ त नि कहाँ स्कुल जाने मान्छे नि, यताबाट पो आउनु भएको छ त नि।
अब स्कुल त हिँडेको नि, अब यसो खेत कस्तो भयो के भयो भनेर धेरै भयो यो बाटो नहिँडेको, सधैँ माथिल्लो बाटो गइराख्ने, यसो आज यसो हतार त छ त्यही पनि यसो हेरेर जान्छु भनेर। अनि यो खोलामा यस्तो के गर्छस् के तैँले कान्छा यार? घर त त्यत्रो काम छ, वा बुहारी दिदी तेरो भाउजू दुई बहिनी बाँचेर मात्रै बस्छन्, सम्झाउने बुझाउने, घरको काममा यसो सघाउने उर्ने गर कान्छा। अब त बिहादान गरिस्, अलिकति त बुद्धि त तेरो पनि सोच विचार गर्न। सधैँ बचपनको जस्तो केटाकेटी जस्तो गरेर हिँडेर त पुग्दैन नि तँलाई यसरी खालि।
यही नै अब यसो दाइहरूसँग भेटिनु भएको थियो कि अनि त्यही माछा मार्न जाउँ भनेको, यो खोलामा खै माछा त के भेटिने।
तँ खुरुक्क लाएर घर जा हेर कान्छा, अहिले बेलुका आउँदा तँलाई घरमा भेटिन भने तेरो र मेरो हिसाब फेरि अलग हुन्छ नि। कति सम्झाउनु के, जति सम्झाए पनि तँ नसुध्रिने भइस है। भन्यो भन्यो सुन्दै सुन्दैन, एउटा कानले सुन्छ अर्को कानले उडाउँछ होइन दाईहरू। अनि तपाईँहरू चाहिँ के हो यसको बुद्धिमा लाएर यत्रो सानो सानो खोलामा माछा भेटिन्छ भनेर माछा मार्न आउनु भएको क्या हो? यसमा माछा त किन भेगुता पनि भेटिँदैन, यसको बुद्धिमा नलाग्नुहोस् है।
त्यही त भने दाइ, त्यो कान्छ माको खडा रहेछ हौ। यो खोलामा माछा पाउँछ भन्दैन हेर्नु त, हामी कहाँ जानुपर्ने थियो।
यसले त जहाँ जाउँ जे खाउँ जता जाउँ यसको बुद्धि छैन। झन् घर कत्रो सम्झाउने भनेर खोजे खोजे खोलामा आएर पो बसे।
ल ल जानु तपाईँ,
ल ल म गएँ, हतार छ मलाई, छिटो गर त।
ल ल ल। दाइ के हेर्ने त, अब देखिहाल्नु भयो, दाइले पनि आएर थर्काइसक्नु भयो।
ए कान्छ तिमीले पनि लाग्छै फरार रहेछ यार। कहाँ माछा यत्रो यत्रो पाउँछ भन्ले ऊ दाइले बेक्कामा दाइले गाली गरेन।
के गर्ने त, जाने त?
माछै भेट्दैन यहाँ।
माछा साछा छैन कान्छ, छोड्दै
बरु सुन न, आज पार्टी चाहिँ हान्नै पर्छ होइन,
ल बरु बाहिर हानौ ल, यो खोल्दा मात्रै
सुकुटी खाने हो सुकुटी आज। ल होइन पार्टी चाहिँ गर्ने, ल सुकुटी खाने खाने हो, जाउँ।
हुन्छ भइहाल्छ।
यो कान्छ पछि लाएर हेर त,
अब भयो के भयो, अब त दाइले कराएर गएछौँ, तपाईँहरू नकराउनु लिएर आउनु, अब सुकुटी खाने हो।
दुःख मात्रै पाइयो। छिटो आऊ है छिटो।
हेर हेर यो खेतको हालत, पराल सुकाउन राखेको, अझै सुकी भएर हिँड्छ। अस्ति उठाउने भन्दा भन्दै पानी परेर नि उठाउन पाइएन। अब यो कान्छालाई उठा भनेको केही भनेको मान्दैन, खालि लहर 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 कता कता हिँड्छ। यता आ भनेको भन्यो भने जा भने चाहिँ सुन्छ, जा भन्यो भने आ भने चाहिँ सुन्छ। अब घरमा आमा बाबा पनि हुनुहुन्न, अब कहिले आउनु नि हो। अब देउरानी जेठानी अब त्यस्तै छन्, खालि बाँझेर बसेको बसी गर्छन्। अब म स्कुल पढाउन जानै पर्यो, अब के गरी सुधार्ने होला? जति गरे पनि भनेको मान्दैन। अब बिहा गरेर सुध्रिन्छ कि भनेर बिहा गरिदिएको, केही गरी पनि यसको बानी नछुट्ने भयो। हौस्, अब के गर्ने, अब सुध्रिला नि एक न एक दिन त।
माछा खाने भन्दा भन्दा त्यसै गयो यार दाइ, मलाई त यार दिक्क लागिसक्यो कि यार आफ्नै जिन्दगी देखेर नि यार।
के भएर त कान्छा,
के भएन भन्नु, देखिहाल्नु भयो नि त दाइले कत्रो कराएर जानुभयो नि।
के भएर? दाइले त अनि तेरो बानी पनि राम्रो हुनु पर्यो नि कान्छा। त्यो हामी दुईजनाले हेर त कहाँको खोल्दामा लगेर माछा यत्रो यत्रो पाउँछ भनेर लगाइदिएर हेर न माछा हुने हेर त्यहाँ। अनि बिहोरा हेर्नु न पहिले, बिहोरा आफ्नो राम्रो बिहोरा भए त दाइले गाली गर्दै गर्दैन नि। हाम्रो लागि त ठिकको कुरा, मलाई चाहिँ खुसी लाग्यो। म भए त झापडमा हानेर त्यहीँबाट माछा, त्यो माछा मार्ने होइन कि त्यो दहतिर हातेर लगेर हिँडिदिन्छु।
ल ल अहिले चाहिँ मलाई दोष हो कि अघि चाहिँ सँगसँगै त जाम भनेर कुरामा हमा ह मिलाउने, अहिले चाहिँ लास्टमा छुट्टी भन्दाखेरि कुरा कता बटारेको हेर नि दाइले फेरि।
अब अघि अब छुट्टिने भन्ने बित्तिकै यसो पार्टी खाएर जाउँला दाइ, एक ठाउँमा बसेर भन्ने, अहिले चाहिँ आएर चाहिँ यहाँ आएर चाहिँ अब छुट्यौँ दाइ भन्ने अनि लाज लाग्दैन यार।
अब के गर्ने त, अब तपाईँको सामान्यमा दाइले त्यत्रो कराएर जानुभयो होइन, अब अलि ढिलो घरमा पुग्यो भने फेरि बुढीले पनि अझ क्या त क्या गर्ने, अब त्यही माथि अझ भाउजू हुनुहुन्छ, अब धन्न अझ आमा त हुनुहुन्न भनौँ। मैले त दाइ होइन साँच्ची हुनु यार, बिहा गरेर त म जेलमा बसे जस्तो छु भने।
अब हामीले त भोगिसकेको हो कान्छा, तैपनि बुहारीलाई म उचालो चाहिँ नपरोस् नि, फेरि पार्टी नखिलाएपछि त हामीले त याद गरिरहेको हुन्छ नि केटा, विचार गर।
के गर्ने दाइ, आज चाहिँ होइन अब कुनै दिन खाम्ला बरु होइन, आज छुट्टी है। अब अघि पनि दाइले त्यत्रो कराइसक्नु भएको छ यार, फेरि अझ भरे राति घर पुग्यो भने फेरि गाली खान्छ क्या है, दुःख सुख नमान्नु है।
ल ठिक छ कान्छा, ल अब पार्टी चाहिँ बेलुकातिर चाहिँ यसो ढुक्काएर आउनु पऱ्यो है त्यहाँ।
ल दाइ ल, अब घरमा गइसकेपछि त दाइ अब त आज त त्यस्तै हो, घरमा गइसकेपछि त मलाई निस्किनै दिँदैन, यो कुरा त 100%। बरु कुनै दिन बसौँला है त।
ठिक छ ठिक छ, ल कुनै दिन बसाउँला, नभए अहिले राम्रोसित जानु। यस बुहारीलाई गाली चाहिँ नगराउने फेरि व्यवहार त्यस्तो
होइन होइन दाइ त्यस्तो त कहाँ ल दाइ ल
यो भाइ फटरा छ यार।
बुढो, आज त शनिबार, हजुरको पनि छुट्टी छ। गरिहेरको धान त काटेर सकियो, अब डाँडा खेतको पनि धान काट्नु पर्ने। भाइहरू कता जानुभएछ?
त्यही त भने, अब आज छुट्टीको दिन, भोलिबाट मेरो पनि स्कुल खुल्छ। आज सबै लाइमिले गरेर सक्न पाए राम्रो हुन्थ्यो है।
हुन्थ्यो
कहाँ पो गएछ यो? घरमा नि देख्दिनँ होला यतै कतै। कान्छा, ए कान्छा, यहाँ आइज त। अनि बुहारीलाई पनि बोला, एउटा सल्लाह गर्नु छ।
ल ल ल
के पो गरेर बसेको
होइ,
बोलासी त फट्टा आउनु नि,
आइरहेको छु आइरहेको छु।
आइज न भने छिटो।
बस्नु बाबु।
बस त, एउटा सल्लाह गर्नु छ होइन।
हजुर
अब तिमीहरूसित सल्लाह नगरेर बाहिर गएर अब कससित सल्लाह गर्नु, घर परिवार फ्यामिलीसित सल्लाह गर्नु भनेर।
भन्नु न दाइ, के कुरा हो न?
हेर कान्छा, अब हाम्रो त्यत्रो धान काट्न बाँकी छ, वरपरका सबैले काटेर भ्याइसके। अब जन तन त्यही तल्लो खेतको त काटेर भ्याइयो, त्यति एउटा मात्रै खेत त हाम्रो होइन, अरू पनि त थुप्रै खेत छ, सब काटेर भ्याउनु पर्छ। अब त पनि एउटा जिम्मेवारी व्यक्ति भइस्, बिहादान गरिसकिस्, सधैँभरि गाउँभरिका केटाहरूसित लागेर कहिले खोलातिर हिँड्छस्, कहिले कता कहिले कता, गाउँभरि चालेर मात्रै त भएन नि। अब आज मेरो छुट्टीको दिन छ, म त सधैँ अब स्कुल पढाउन जानुपर्छ, त्यही छुट्टीको दिन मात्रै घर बसेको बेलामा यसो गर्ने हो।
अनि ठिकै छ त नि, अब तपाईँले भन्नुभएको कुरा पनि कहिले काट्ने त नि, भरे भोलितिर काट्दा हुँदैन र?
भरे भोलितिर त मेरो स्कुल खुल्छ, अब गइहाल्नुपर्छ। आज छुट्टीको दिन छ, छुट्टी भएको बेलामा अब सबैजना मिलेर गरौँ न त। अब जति रहन्छ अब तिमीहरू तिनजना मिलेर काट्दा भइहाल्छ, मेरै बाटो किन गर्नु पर्यो र? स्कुल पनि पढाउनु पर्छ, घर पनि हेर्नुपर्छ, बिहादान भई सधैँभरि मैले त्यही स्कुलको नोकरी गरेर एउटा घर खर्च, बुवा आमा पाल्ने सबै हेर्न, ऋण व्यवहार हुन्छ यताउता, मैले पनि त भ्याउन पर्यो, सक्नु पर्यो नि, होइन र भन त।
होइन, अब मैले पनि सोचिरहेको छु, सोच्न त होइन, अब कमाउनु त पनि पर्छ। अब कहिले कसो अब गाउँघरतिर हो साथीभाइहरूसँग मात्रै गएको हो भने नत्र जाँदै त कहाँ जान्छु र, घरमै हुन्छु नि होइन र?
हो त, दाइले भन्नुभएको ठिकै हो त। अनि आज दाइको छुट्टी पनि रहेछ, जाँदा भयो नि काट्न, सधैँ डुलेर हिँडेर हुन्छ त। जमजम आजै गरौँ।
त्यही त, अब अलङ टलङ गरेर ढिला नगरौँ। अब दिउँसोमा गर्मी हुन्छ, बिहान साँझ गरेर जति हुन्छ गरौँ न त मिलेर।
ल ठिकै छ नि त, जाऊँ न त सबैजना, किन कुरामा अल्मलेर बस्नु? बिहान सबेरै गयो भने काटेर पनि सकिन्छ छिट्टै।
हुन्छ हुन्छ, जाऊँ न त अनि सबैले के खाजा खाजा बनाएर खाजा नि, खाजा खाजा खाएर जाऊँ न त अनि।
छ बनाइसकेको छु मैले।
ल जाऊ, खाजा रेडी गर्दै गर, खाना खाजा खाएर निस्क्यौँ।
ल हुन्छ।
ल हामी जाऊँ न त अनि, अब काट्ने भइसकेछ, काट्नु त पऱ्यो त होइन।
ल हिँड, परिहाल्यो नि अब यस्तै
अनि सकिन्छ त दाइ त्यो सबै काटेर
जति सकिन्छ काटौँ, के हेर्ने त। बुढी
हजुर।
त्यो हैसा लिएर आउँदै गर है, हामी कान्छोरोमा भएर गयौँ।
ए हुन्छ हस्,
ल ल,
छिटो आउनु है।
हुन्छ हुन्छ हस्, हजुरहरू जाँदै गर्नु न, हामी आउँछौँ।
कति धेरै जङ्गल हो कि यो धानमा पनि
धान गोरु छोडेर गाउँ डुलेपछि यस्तै त हुन्छ त।
होइन, काम गर्ने पनि कति कराएको भने के।
तर बाटो गरेपछि कराइहाल्छु नि।
काट्न हो काट कान्छा,
अनि
काट्ने गरेर सकौँ भनेको आज बिदाको बेलामा।
फेरि एउटा बोल्न के हुन्छ, अर्कोको बोल्ने यहाँ सुरु भइहाल्छ नि फेरि।
अलि मिलाएर राख्नु है।
मलाई त
अब तै त्यस्तै छ, काट भनेर छोडेर हिँड्यो भने अब कहाँ जान्छ जान्छ।
यता गर है, ल हेर, धान पनि मुसाले खाएर जङ्गल मात्रै छ।
काम गर्दा नि कति कराउनुहुन्छ बाबु, चुप लागेर काम गर्नु न।
काट्न हो काट कान्छा, किन कराइरहेको छ खुरु खुरु नकाटेर।
तपाईँकै बुहारीले अब कराइहालेपछि
भन आज यसो स्कुल बिदाको बेलामा सबै मिलेर सकौँ भनेको।
मुसाले पनि खान्छ त हो धान त यो पुरै।
खेतमा हेर्न आउनु छोडेर गाउँ गाउँ डुल्नुहुन्छ, हामीले मात्रै कता कता भ्याउनु।
ढिक्कै खेतमै बसे नि हुन्छ, मुसा देखालो भएर केही काम छैन।
यति साह्रो चाहिँ नभन न हो बुहारी मेरो कान्छो भाइलाई।
होइन, अझ यत्रो मेला बाँकी नै छ धान काटेर सक्नु। अनि तपाईँहरू चाहिँ काम गर्ने भने मलाई नै कराउनुहुन्छ क्या।
सकिन्छ के सकिन्छ त, कराएको होइन के, तैँले त्यस्तो नसोच्नु हो कान्छा, सम्झाएको पो तेरो तँलाई,
भाउजू उस्तै
कराउने बाटो गरेपछि नकराएर के गर्नु त?
दाइ कराउने, भाउजू कराउने, बुढी कराउने, खै के हो के मेरो त यो कान्छो भएर जन्मिनु पनि पाप थियो के हो दाइ?
त्यस्तो नसोच्न हो, त्यस्तो सोचिराख्ने होइन हो कान्छा।
ल ल, आज यो फाँट सक्नु पर्छ है, सबै छिटो छिटो काट्नु।
ल ल, धन्न आज पानी पनि परेको छैन, घाम लागेको बेलामा यति काट्नुपर्छ।
सक्दिनँ यहाँ, अल्छी लागिरह, म त बस्छु अब।
बस न त बस अनि गाह्रो भएको भए।
हजुरहरू काटिरहनु न, म एकछिन बसेर आइहाल्छु नि।
आएर यति धान काट्न पाएको छैन, अल्छीले छोरा फेरि ठगेको।
भन्नुभयो भने जे पायो त्यो चाहिँ नभन्नु के, बिहानभरि काम गरेको देख्नु भएन?
बस्न देऊ न, बस्न देऊ, यस्तो बस्नुमा के भयो र?
तिमीले मात्रै गरेको छौ नि घरको काम, मैले त गरेकै छैन।
गरेको त त्यही होला त।
होइन, तपाईँहरू देउरानी जेठानी चाहिँ घरमा पनि कराएकै छ, बारीमा आए बारीमै करा छ, तपाईँहरू त कहिले मिलेर बस्ने होइन भन्ने?
होइन,
त्यही त भने।
उसले बाहिरको काम गर्दा मैले घरको काम गरेको छु त।
होइन, बस्न दिनु नि त, बस्न दिनु, थाकियो होला, कति काम गरोस् त अनि। छिटो छिटो सकिन पाए हुन्थ्यो।
आफ्नो बेला तान्ने छोडिसक्यो। बाबु तपाईँ पनि अल्छी छिटो काट्नु।
ए बस्न देऊ न, बस्न देऊ, एकछिन थकै लाग्यो होला
काटिरहेको छु त भाउजू।
कि हामी पनि एकछिन बस्ने हो।
कहाँ बस्ने कुरा गर्नुहुन्छ बुढो?
धान काट्न आएको, बस्न आएको होइन हामी यहाँ।
बस्ने भनेको घरमा हो, काम गर्न आएको बेलामा बसेर हुन्छ?
अब तिमी पनि अब भाउजू कराउनु थाल्नु भयो।
आउने होइन यहाँ, अब बसेर पानी खाने, एकछिन बस्दा पनि आफ्नो आफ्नो मेला लिएर गएको छ रिस उठ्नेहरू, मेरो चाहिँ छोडिदिएर।
आफ्नो मेला गर्नु भनेर आएपछि आफ्नै गर्ने त हो नि, कसले अर्काको मेला काट्ने?
म काटिहाल्छु त, तिमी बस न बस, आराम गर, म काट्छु। भाउजू सधैँ यस्तै त हो नि, कराइराख्नुहुन्छ सधैँ। खाँचो किन ल्याएको मम्मी?
सल्लाह गर्न ल्याए घरमा त कुरा गर्ने वातावरण हुनु पर्यो नि। यसो केही भन्ने बित्तिकै कान थापेर सुन्नेहरू छन् घरमा।
कस्तो कुरा गरेको तिमीले? कसले कान थापेर सुन्छ र? अब को हुन्छ र? आफ्नै दाइ भाउजू त हुनुहुन्छ त अनि।
तपाईँलाई पो थाहा छैन त कस्तो कस्तो व्यवहार गर्छ भनेर। होइन तपाईँ चाहिँ कहिले सुध्रिने हो? कहिले सल्लाह पनि गर्दैन, बाहिर बाहिर हिँडेको छ, के गरेको छ। बिहे गरेर आएको पनि यत्रो 6 महिना भइसक्यो, के चाहिँ गर्नु भएको तपाईँले अहिलेसम्म भन्नु त?
गरिरहेको छु त मैले पनि।
के चाहिँ गर्नुभयो?
अनि यो भन्दा के गर्नु पर्यो? अहिलेसम्म ठिकै छु त।
के ठिकै छ? मलाई त केही मन परेको छैन। यस्तै ताल हो भने म त हिँडिदिन्छु बरु। सक्यो।
कहाँ पो हिँड्ने कुरा गरेर फेरि त्यो हिँड्नलाई बिहे गरेर आयो र?
अब राम्रोसँग मिलेर बस्नु भनेर बिहे गर्न आएको नि, अहिले आएर अर्को अर्कै व्यवहार देखाउँछ। घरको मान्छे त्यस्तै छ, तपाईँ त्यस्तै, अनि म चाहिँ कसरी बस्नु नि?
मैले तिमीलाई कहिले केही कुरामा कमी गरेर
के कमी गरेर लाज लाग्दैन त्यसो भन्नलाई? के चाहिँ दिनु भएको छ र अहिलेसम्म?
दिएर खाएर मात्रै सबै कुरा हुन्छ र भने? अनि सँगै साथ छँदैछौँ, अरू के चाहियो र?
त्यति भएर पुग्दैन मलाई, मलाई छुट्टै राख्नु। म बस्नु सक्दिनँ तपाईँको भाउजूसँग। दिनदिनै मलाई के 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 भन्या भने गर्छु, म त्यो गनगनेसँग बस्नु सक्दिनँ।
के भन्नुभयो र भने के तिमीलाई भाउजूले फेरि?
अब यहाँ ल्याएर मैले सबै सुनाउनु के भनेछु भनेर त्यहाँ आएर सुन्नु न के भनेछ।
है के हो के हो यो घरको कुरा पनि? अहिलेसम्म त अब दाइ भाउजूले पनि त्यस्तो केही भने जस्तो लाग्दैन मलाई। अनि छुट्टा बसेर त सबै कुरा पुग्छ र भने
पुगे पुग्छ, नपुगे पुग्दैन। म त बस्दिनँ सँगै त, छुट्टै राख्ने भए राख्नु, नत्र त म के गर्छु म आफूलाई थाहा छैन।
के गर्छ तिमीले भन त?
जान्छु नि म,
ए कहाँ चाहिँ जाने तिमी?
धेरै यहाँ छुने होइन, मलाई रिस उठ्यो नि फेरि।
ल भन, तिमी कहाँ चाहिँ जाने त?
जाँदा गयो नि जाउँला नि।
तिमीहरूको घर छोडेर। रिस उठेपछि त म त तँ भन्नु मन लाग्छ के, गाला फुट्ने गरी हानिदिन्छु अनि हाँसेर टार्ने होइन यहाँ।
ए बाबा हो, के भन्ने हो?
के भन्ने के भन्ने लाटा जस्तो बस्ने होइन है, त्यहाँ घरमा कुरा मिलाउने, मिलाउनु भए मिलाउनु, नत्र म त गइदिन्छु। यहाँ अति गर्दो रहेछ।
ए ल कुरा मिलाएर होइन, त्यो छुट्ने कुरा चाहिँ किन निकालेको त? ल छुटेर सबै छुटेर समाधान मिल्छ भन त? छुटेर हामी अलग बसेर हामी खुसी हुन्छ?
मिलेन, म त खुसी हुन्छु।
अब फ्यामिलीसँग बस्नुको त अरू सबै कुरा राम्रो छ त अनि।
तपाईँलाई त केही थाहा छैन, गाउँभरि डुल्यो आयो, कति खप्नु परेको थियो त मलाई थाहा छ नि। कति टेन्सन हुन्छ एउटा बुढीलाई, घरको मान्छेलाई कस्तो हुन्छ भनेर कहिले सोच्नु भएको तपाईँले? रिस उठाउँछ जहिले पनि।
ए बाबा, अनि के भयो भनेर नभन त मलाई, के भन्नुभयो भाउजूले? के भन्नुभएको थियो र दाइले के भन्नुभयो तिमीलाई?
भन्नुभयो नि
अब अहिले आमा बाबाले के भन्नु होला भन्यो भने अब आमा बाबा हुनुहुन्न,
कति के के खप्नु परेछ भनेर मेरै मनमा छ नि। तपाईँको बाहिर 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 हिँडेको हिँडेको केही थाहा छैन। केही भन्नु पर्दैन, कुरा त्यही हो। म त छुट्याएर राख्छु भने राख्छु, नत्र म त
छुटेर बसेर मैले भनिसकेँ त तिमीलाई, छुटेर बस्दाखेरि सबै कुरा समाधान हुन्छ र भनेर ल भन त।
हुन्छ क्या, मेरो लागि त हुन्छ। तपाईँ छुट्याएर राख्ने कि नराख्ने यति भन्नु त मलाई।
छुट्टिनको लागि पनि अहिले हामीसँग केही छ, मैले राम्रोसँग एउटा जागिर पनि खान सकेको छैन।
त्यही भएर त जागिर खानु पर्यो त, हल्लिएर हिँडेर हुन्छ। उहाँ दाईको जागिर छ, त्यत्रो चान भएर हिँड्छ, त्यही भएर त ठुलो कुरा गर्छन् उनीहरूले। आफू भने हरिलन्ठक जहिले घुमेर हिँडेको छ, यस्तो रिस उठ्छ नि, हान्नु मिल्ने भए अहिले नि हानेर यस्तो झोक चलिसकेन मलाई।
अब बुढालाई हान्ने, बुढालाई सम्मान यही
अनि बेहोरा हुनु पऱ्यो नि ठिक, बेहोरा अनुसार पो हुन्छ त। राम्रो बेहोरा देखायो भने राम्रै गरिन्छ नि, राम्रै गरेर मिलेर बसौँला भनेर आएको थिएँ म।
हो। अनि मैले मिलाएर राखी त राख्छु त। अब कहिले कसो घरमा अब त्यो झैझगडा त भइरहन्छ त। अब उनीहरू आएको हुन्छन् भने तिमी पानी भएर बस्थ्यौ नि त। अब तिमी पछिबाट पनि आयौ होइन, अब सानी पनि छौ, हामी त अझ के छौँ र? केटाकेटी उमेरमा बिहे गऱ्यौँ
ए हामी चाहिँ सबै सहेर बसिदिनु पर्ने होइन, तपाईँको भनाइ होइन त?
र सहेर सबै कुरामा सहाउनु पनि पर्छ होइन। अब कुरा अनुसारको गर्नु पर्यो। अब त्यो अब सधैँ अब त्यो झैझगडा गरेर सधैँ त्यो चु गरेर त्यो छुट्टिएर मात्रै अब हुन्छ र भने क्या, यो कुरामा चाहिँ म राजी छैन है।
म चाहिँ राजी छु। हेर्नु, यो छुट्याएर राख्नुहुन्न भने म तपाईँको घर छोडेर र तपाईँलाई पनि छोडेर जान्छु के, बुझ्नुभयो नि?
कहाँ चाहिँ छोडेर जाने भने कहाँ नभन त, कहाँ चाहिँ छोडेर जाने भने?
धेर यहाँ हात उ गर्ने होइन, जान्छु कहाँ गयो नि, मलाई रिस उठाउँछ।
भर्खर भर्खर बिहे गरेको छौँ, बिहे गरेको कति भयो हामीलाई थाहा छ? 6-7 महिना मात्रै भएको छ।
मलाई अरू केही कुरा सुन्नु छैन, म गएँ। यहाँ बस बस भन्ने होइन, सधैँ एउटै कुरा गरेँ भनेको मान
रोशनी, खै रोशनी,
यहाँ आउने होइन नाटक तपाईँलाई त गए हुन्छ।
रोक न भनेको रोक त, के भन्यो के?
के कुरा गर्नु छ अझै? छुटे बस्नु भनेको त ऊ आफै ठुल्ठुलो कुरा गर्छ है अझै, उसको भाउजूलाई, उसको दाईलाई, उसको आमा बाउलाई के के भनिदियो भनेर होला, रिस उठाउँछ मलाई।
त्यही त भने खै उतैबाट कतै घुम्न जानुभएको कि फोन पनि लाग्दैन। अब यत्रो खेतीपाती पनि काटेर स्याहार्नु भइसक्यो, किन चाहिँ फोन लागेन हौ? मैले पनि फोन गर्छु गर्छु फोनै लाग्दैन।
मैले पनि फोन गर्दा लागेको छैन।
कति टाढो त हो हो, पनि सकिनँ छोडेको। जाउँ जाउँ बिस्तारै। सुन न बुढी, म पनि भर्खर भर्खर जागिर खाएको, मेरो मात्रै जागिरले अब बाबा आमादेखि लिएर अब त्यो भाइलाई, भाइ बुहारीलाई सबैलाई हेर्नुपर्छ। म एक्लै जागिर गरेर यत्रो घर खर्च चलाउन पनि गाह्रो हुन्छ। म त बरु भाइले मान्छ भने भाइसँग एकचोटि सल्लाह गरेर भाइलाई विदेश पठाउँ कि भन्ने सोचेँ।
हुन्छ नि बुढो, भरे घरमा सबैजना बसेर सल्लाह गरौँला नि।
त्यही त बाबा आमा पनि आउनुहुन्न, सायद यहीँ भाइकै कति टेन्सन गर्नुहुन्छ, पिर गर्नुहुन्छ, त्यही भएर पनि घरै नआएको कि खै, फोन गर्दा फोन पनि लाग्दैन। अब भाइलाई कति भन्नु, पहिला पनि पढ पढ भन्दा पढ्न पनि मानेन।
अब मैले पढेँ, मास्टरमा नाम निकालेँ, अहिले अब स्कुलमा एउटा सानोतिनो भए पनि जागिर मिलेको छ। न केही भनेको मान्छ, न केही काम गर भन्दा काम गर्छ। उफ, अहिलेसम्म न आफ्नो बुढीलाई एक जोर कपडा समेत ढङ्गको किनिदिन सकेको छैन। सबै हामीले नै हेर्नुपर्छ। अब सुध्रिन्छ कि अन्त बिहा गरिदियो, अब सुध्रिन्न, के गर्ने अब, अझै टेन्सन पार्यो यो भाइले त।
हुन्छ बुढो, त्यसो पनि भयो, जानु न त।
होइन भाइ, यो मास्टरको भाइ छ नि, त्यो भाइ के दिमाग खुस्किन्छ क्या त्यसको? छुट्टी नै कुरा गर्छ भाइ।
त्यही त।
भर्खर बिहे गरेर 6 महिना भएको छैन, अहिले फेरि छुट्टी नै कुरा गर्छ। दाइजोले त्यत्रो जागिर खाइ खाइ उसलाई पालिरहेको छ मान्छे। खै म त ठिक लागेन यार त्यसको भाइ। बिचरा दाइजो स्कुलमा पढाउँछ, पढाएर घर व्यवहार सबै दाइजोले हेर्नु। त्यो लपङ्ग भएर हिँडेको मान्छे के भएको तिमीलाई? त्यति राम्रो बुढी पाएको छ त होइन? खै यसको पनि के हो के हो, म कुरा बुझ्न सकिनँ यार।
यहीसुकै होस्, छोडिदिए अर्को कुरा, हामी जाउँ।
हेर न बुढी, भाइको बिहा गरेको पनि 6 महिना कटिसक्यो। अब बुहारी भाइ कहिले मिलेको पनि देख्दैन, कहिले कुराकानी पनि गर्दैनन्। अब उनीहरूको मनमा के छ विचार, भोलि बिहान बालबच्चा पनि होला। अब यसरी भाइलाई लफङ्गिन दिनु त हुँदैन। विदेश जान मान्यो भने विदेश पठाउँ कि भनेको, अब भाइसँग नि सल्लाह गर्नु पर्यो, एकचोटि बुहारीलाई पनि सोध्नु पर्यो के भन्छन्।
ठिकै छ नि बुढो, हजुरले पनि भर्खरै जागिर खानु भएको छ, हाम्रो पनि बालबच्चा छैन, बालबच्चा नभएको कारणले घरबाट धेरै हेपै सहनु परेको छ।
त्यो त हो कि अब हाम्रो पनि होला नि, सोचौँला। अब भर्खर भर्खर त जागिर खाइयो।
हुन्छ
होइन हौ मास्टर साहब, बडाबुडी कताबाट हो?
यसो त्यही बजारसम्म गएर आएको नि दाइ। अनि तपाईँहरू चाहिँ कता हिँड्नुभयो त?
हामी पनि तलतिर बजारतिर जान आँटेको भाइ। अनि चिटिक्क परेको त के हो, बजारतिर आज छुट्टी हो क्या तपाईँको?
आज छुट्टी थियो, त्यही भएर यसो घुमौँ भनेर गएको नि।
अब एउटा कुरा भन्नु थियो, अब भन कि नभनौँ हेर्नु न।
के कुरा हो दाइ?
ए भन्दैन है भाइ, भनिदेऊ।
भन न भन।
अनि भाइले त छुट्टी नै कुरा गर्छ त के हो, म कुरै बुझ्न सकेन ल।
त्यो नचाहिने कुरा गर्नुहुन्छ दाइ, मेरो भाइले त्यस्तो भन्नै सक्दिनँ।
अब मेरै आँखाले यहाँ माथि हामी बाटोमा हिँड्दा देखिरहेको छु यहाँ, तपाईँहरूको के खटपट छ क्या?
त्यस्तो त अहिलेसम्म केही पनि भएको छैन। राम्रै बोल्ने गर्छ, राम्रै घुम्ने छ, बस्ने गर्ने।
त्यही त मलाई छुट्टिने कुरा गरेँ, बडाबुडी कुरा गरिरहेको छ, त्यही भएर हामीले सुनेको भनिदियो। अब त्यो चाहिँ हामीलाई थाहा छैन।
त्यस्तो त हामीसँग खै अहिले कहिले पनि खटपट भएको छैन, दुई भाइमा राम्रै छ है।
अब
त्यस्तो झै झगडा भएको छैन, केही भएको छैन। एक्कासी कहाँबाट आइज
अहिले हामी बाटोमा आउँदै थियो, बुढाबुढी चाहिँ कुरा गरिरहेको छ, हामी छुट्टिने भन्ने कुराहरू चाहिँ गरिरहेको थियो, त्यही भएर तपाईँलाई भनिदियो। अब तपाईँको माओवादी कुरामा हामीलाई त्यो चासो हुने कुरा पनि होइन, यस्तो चाहिँ सुने है भनेर तपाईँलाई भनिदिए मात्र हो।
म त झन् भाइलाई कताबाट सपारौँ, कताबाट उसको लाइफ बनाऊ भनेर अहिले त्यही सल्लाह गर्दै आइदियो, बुढाबुढी विदेश पठाउनु पऱ्यो भनेर यसो। अब एक्कासी उसको दिमागमा कहाँबाट यस्तो आयो खै, त्यही पनि सोध्नु पर्ला।
है। अब भाइलाई त दाइले त भाइले त माया लाग्छ नि, भाइको व्यवहार चाहिँ यस्तो छ। अब कोनी है कोनी, अब तपाईँहरूको के हो?
बिहानसम्म त केही भन्नुभएको थिएन बाबुले, एक्कासी के भएछ कुनि?
भनेको थिएन कोही, केही बुझ्न सक्दिनँ। अब भाउ सबै बुहारीको कुरा सुनेको हो कि भाइ त्यस्तो छैन, भाइ त्यस्तो छ जस्तो त मलाई लाग्दैन।
खै सोधौँला नि घरै गएर के रहेछ कुरा।
रोशनी सुन न भने,
अरे सुन सुन होइन, एउटा मिलाएर राख्नु नसक्ने नि ठुलो कुरा गर्दो रहेछ।
ए रोक न भने किन रिसाइरह भने कि अझै पनि
के रोक्ने भाँडाले हाल्छ यहाँ अहिले रिस उठाउने होइन मलाई।
यो बाबा कस्तो भाटाले हान्छु भने हो। रोशनी सुन न भने,
जतिखेर अनि हान्छु मर्ने चले चुप्लाएर कहाँ जान्छ गयो हुन्छ। यहाँ पछि पछि आउने होइन है, रिस उठाउने होइन।
नसकिने भयो हौ यिनीहरूलाई।
ओहो बुढी, भाइले पनि छुट्टिने कुरा गरेको थियो रे। अघि नै त्यो दाईहरूले भन्नुभएको कुरा के साँचो होला त?
हे बुढा, कति भाइको मात्रै टेन्सन लिनुहुन्छ के?
अब टेन्सन त लिइहाल्नु पर्यो नि, अब के गर्नु त, जेठो बाटो भनेको मै हो। ल ल, त्यो आएपछि सोध होला नि। हेर त घरको हालत पनि यस्तो छ, कहाँ पो गएछ न, यस्तो लथालिङ्ग छ। यो कोदोहरू उठाएर केहीमा राख, अब साँझ पनि पर्न लागिसक्यो। खानासाना यसो बनाउँदै गर, यसो घाँस हाल्दै हाल्दैनन् पाडालाई, म यसो घाँस हालिदिएर आउँछु है त। ल
यो बुढीको कुरा सुन्दा पनि टेन्सन लागेर आउँछ भन्ने र पनि हो। 2 रुपियाँ आम्दानी छैन, मरिहाल्छ बिहा गरेर ल्याएपछि
होइन, यो त कान्छा जस्तो छ। होइन कान्छा, तैँले कहिलेबाट चुरोट खान सिकिस्? तँलाई गदा,
है।
तँलाई थाहा छ चुरोटको मूल्य कति हो? कति खान्छस् एक दिनमा?
पर्न त 20 रुपियाँ पर्छ, अनि कहिले 4-5 वटा हुन्छ। अनि
अझै लाज लाग्दैन 20 रुपियाँ पर्छ भन्नाले तँलाई? एक दिनमा 5वटा खान्छस्? 100 रुपियाँ तँसिन पैसा कहाँबाट आयो? 20 रुपियाँको दरले त 5वटा चुरोट खाँदा त 100 रुपियाँ पर्यो त। तेरो के आम्दानी छ पैसा आउनलाई? कि बुढीसी माग्ने होला कि भाउजूसी माग्ने त होला नि तैँले। नानी तेरो आम्दानी छैन, सुक्को केही आम्दानी छैन, न जागिर गर भन्दा गर्छस् न केही गर भन्दा गर्छस्, के को आम्दानीले चुरोट खान्छस्? कि त्यही भाउजूसी माग्छस् तैँले पैसा? त्यो त भाउजू भनाउँदै पनि जति पैसा माग्छ त्यति किन दिन्छ हो यसलाई?
टेन्सन भयो क्या दाइ। अब
होइन तँलाई के को टेन्सन पर्यो? टेन्सन पर्यो त मलाई भन्न सक्छस् त, बाआमालाई भन्, मलाई भन्। म घरमा नभेटे भाउजू छ, भाउजूलाई भन्ने उर्ने गर। यसरी चुरोट खाने बरालिने हिँड्ने गर्ने न। म त यसो माथितिर गएर आएँ, हिँड घर के कस्तो छ, घर बस्ने गर्ने होइन।
मेरो काम चाहिँ कोदो टिप्ने, घर बढार्ने ओर्ने, अरू चाहिँ सबै बजार गएर डुल्नु हुने, म चाहिँ सबै घरको काम हेरेर बस्नुपर्ने होला नि। मैले नोकरै भएको छु नि म यो घरको।
कान्छी, तिमी किन यसरी रिसाएर आएको? हामी बजार त्यसै गएको होइन नि, घरको लागि सामान किन्न गएको।
किन जानुभयो मलाई केही थाहा छैन,
तिम्रो र मेरो जन्म दिने आमा एउटै नभए पनि हाम्रो कर्म घर त एउटै हो नि। सधैँ यसरी झैझगडा गरेर त हुँदैन नि।
के गरेर हुन्छ, तर मलाई चाहिँ अति रिस उठ्न थालेको दिदी यो घरको मान्छे देखेर। के
अब हामी जेठानी देउरानी होइनौँ, दिदीबहिनी जस्तै मिलेर बस्नुपर्छ।
कुकुर त्यहाँ उठेर बस, आज सबैजना बसेर छलफल गर्नुपर्छ।
बुढो, बाबुले के गल्ती गर्नुभयो र हजुरले यसरी घोक्र्याउनु भयो बाबुलाई?
गेट चाहिँ गल्ती गरेन भन न, वा लुकी लुकी चुरोट पो खाइरहेको थियो अहिले। साले गधा कुकुर झन् सुध्रिला भनेर सम्झाऊ बुझाऊ, यसैकै झन् भलो होला, यसैकै झन् जिन्दगी बन्ला भनेर सम्झाउने बुझाउने गरौँ। झन् लुकी लुकी चुरोट पो खाँदो रहेछ।
मसँग पैसा माग्नुहुन्थ्यो, किन माग्नुहुन्छ भनेको त चुरोट पो खानु हुँदो रहेछ।
शङ्का त लाग्थ्यो मलाई, यसले भाउजू सिम चाहिँ पैसा मागेर लान्छ भन्ने, मसी माग्न त सक्दैन यसले।
मलाई के थाहा र बुढो, बाबुले चुरोट खानुहुन्छ भनेर, साथीभाइसँग यसो डुल्न जानुहुन्छ भनेर पो दिएको त।
के चाहिँ गरी सुधार म यसलाई, सुध्रीलाई के भनौँ, झन् झन् बिग्रिँदै पो गएको छ। साला कोही नभएको भातमारा।
अझै चुरोट खाने भएको होइन, मर्नु चलाइदिन्छु नि म त। चुरोट खाएर हिँडेर त यहाँ दुनियाँ थरी कुरा गर्दो रहेछ त। चुरोट खाने भएको लाज लाग्छ कि लाग्दैन अलिकता? दिन्छु म त यहाँ दाइकै अगाडि हानिदिन्छु अनि थाहा पाउला। रिस उठाउँछ यहाँ, के के सुन्नुपर्छ मैले।
त्यस्तरी कहिले नै खाँदिनँ हौ, कहिले कसो टेन्सन भएको बेला मात्रै।
नखाएर त भेटाउनु भएको त दाइले, उतैतिर भाडाले हान्नु पर्थ्यो नि, यहाँ किन ल्याउनु भएको? उतै पठाउनु भएको हुन्थ्यो नि।
होइन के हो केटा, त्यो दुईजनाको त मैले अहिले अर्कै कुरा सुन्दैछु, छुट्टिने कुरा गर्छस् रे।
के यो कुरा साँच्चै हो त बाबु?
त्यस्तो केही पनि होइन। कसले भनेर तपाईँहरूलाई?
त्यहाँ दाइहरूले भन्नुभएको।
हामी त्यस्तो कुरा गरेकै छैन होइन।
तपाईँहरूले त्यस्तो कुरा गर्नुभयो होला र त अरूले सुनायो नि हामीलाई।
तपाईँहरू पनि अनि त्यो के कागले कान लग्यो भनेर त्यो कागको पछि दौडिने कि कानसम्म त आफ्नो पछि बस्ने?
होइन, तैँले नभनेको भए त उनीहरूले भन्दै त हिँड्ने थिएनन् होला। के हाम्रो यति राम्रो मिलेको घर देखेर भान्न खोजेका हुन्?
खै थाहा छैन के हो के हो, गाउँको मान्छेहरूको कुरा सुनेर हुन्छ र भने सोध्नु न नभए त तपाईँको बुहारीले, हामीले त्यस्तो कुरा गरेको छैन।
होइन,
अनि
थाहा छैन मलाई त के भयो।
त्यस्तो कुरा चाहिँ भने नलुकाए तैँले, डाइरेक्ट कुरा गर्नुपर्छ। बाहिर बाहिर त्यसरी भन्ने हिँड्ने।
हावा नचली पात त हल्लिँदैन नि बाबु। अरूले नसुनिकन त त्यसै हामीलाई पनि भन्दैन होला।
अनि भाइ तेरो न दुई पैसाको आम्दानी छ, न गर्नले जागिर छ, न केही छ। अनि तैँले के पो गरौँला भनेर छुट्टी नआँटिस हो?
छैन कि दाइ, छैन भने हाम्रो जस्तो कुरा गरेको तर तपाईँको बुहारीले सोध्नु भनिरहेको छ त अघिदेखि।
तिमीहरूमाथि हामीले कहिले पनि नराम्रो सोचेको छैन। झन् आफ्नै छोराछोरी जस्तो गराएर राख्न खोज्यो। अब अस्ति भर्खर बिहा गरेको, अब भर्खर भर्खर अब छुट्टिन पो आँटिसक्यो।
छैन दाइ छैन, हामीले त्यस्तो कुरा गरेकै छैन, त्यतिकै कुरा ला होला नि मान्छेले।
झन् यति बेला घरमा बुवा आमा पनि हुनुहुन्न, नचाहिने नचाहिने कुरा गरेछ, छुट्टिन्छु रे ताइन त्योसित, अनि के पो गरौँला भन्ने होला यसले। छुट्टीपछि के पो छ तँसँग भन् त? झन् बसेछ यहाँ बस्छ गर्छ भनेर। ल ल भइगयो, अब धेरै गन्थन मन्थन चाहिँ नगरौँ, जति गन्थन मन्थन गरौँ त्यति लामो हुन्छ। अनि बुढी तिमीले चाहिँ जति पैसा माग्यो त्यति चाहिँ यसलाई नदिने गर, अनि बुहारी तिमीले पनि नदेऊ। साँच्चै एउटा कुरा चाहिँ यसलाई तल मैले जागिरको कुरा गर्दैछु, अब भोलिदेखि यसलाई पनि त्यहाँ काम गर्न पठाउनुपर्छ। अब साँझ पनि पर्न लाग्यो, दुईजना अब मिलेर भान्साको काम गर्दै गर, अनि यता गोठालीहरू पनि गर्नु पर्ला, लथालिङ्ग छ यताउति मिलाउँदै गर है। ल जाऊ।
रश्मि जाउँ, हामी पनि साँझको खाना तयार पार्नु।
हुन्छ दिदी।
ल खाना चाहिँ छिटो बनाउनु ल है रोशनी,
हुन्छ।
खाना खान्छ के फेरि हतार हो त फेरि।
भोक लागिसकेको छ नि।
हेर कान्छा, गाउँलेहरूले के भने कसो भने भन्नेमा अब त्यस्तो मैले पनि सुन्दिनँ, तैँले पनि अब छुट्टिने कुरा गरेको रहेछस्। ल ठिक छ, दुई भाइ मिलेर बस्नुपर्छ। सानो जोबाडी भए पनि बाबाआमा बुढा भएको छ, खुसी पार्नुपर्छ। दुई बहिनीलाई पनि अनि मिलाएर राख्नुपर्छ। बुहारीलाई पनि तैँले सम्झा, भाउजूलाई पनि मैले सम्झाउँछु। जे जस्तो भए पनि गाउँमै भए पनि इज्जत त छ नि, इज्जतको ख्याल गर्नुपर्छ। मास्टरको भाइ भनेर तँलाई पनि सम्मान गर्छन्, इज्जत गर्छन्। यसरी चुरोट खाने हिँड्ने गरिस् भने हाम्रो इज्जत के रहन्छ भन् त?
हो दाइ, मबाट गल्ती भयो होइन, मलाई माफ गरिदिनुहोस्। आइन्दादेखि म यस्तो गल्ती चाहिँ कहिले पनि गर्दिनँ। अब तपाईँले जागिरकै कुरा गर्नु भएको छ भने ठिकै छ, म भोलिदेखि जागिरमा पनि जान्छु। अब तपाईँको बुहारी पनि खुसी हुन्छ, तपाईँ पनि हुनुहुन्छ, भाउजू पनि खुसी हुनुहुन्छ, बाबा आमा त झन् त्यसै खुसी हुनुहुन्छ। अनि बाबा आमा चाहिँ कहिले आउनुहुन्छ? फङ्सन गर्नु भएको छ कि नै? मैले गरेको खै लाग्दै लागेको थिएन।
मैले पनि अस्तिदेखि ट्राई गरिरहेको लागेको थिएन, बुवा आमासित पनि कुरा भइसक्यो, फर्किँदै हुनुहुन्छ, सायद बाटोमा हुनुहुन्छ होला। साँझ अब साँझसम्म पुग्नुहुन्छ, त्यसको टेन्सन भएन। तर यसरी अब झै झगडा गर्ने, लखर लखर हिँड्ने उड्ने गर्ने होइन। ल ल भाइ, अबदेखि यस्तो नगर्नु।
हुन्छ दाइ हुन्छ, अबदेखि यस्तो कहिले पनि गर्दिनँ। भोलिदेखि म पनि सरासर काममा जान्छु। अब त्यही हो, कहिले कसो अब भाउजू र तपाईँको बुहारी टक्रा टुक्रो गर्छन् होइन। अब हामी दाजुभाइ नै मिल्यौँ भने त उनीहरू पनि मिलिहाल्छन् नि होइन। ल अब भाउजू र बुढीले खाना पनि बनाउँछन्, खानासाना खाने है त। अबदेखि त्यस्तो कहिले पनि गर्दैन होइन।
ल ल हुन्छ त।